हार्दिक स्वागत गर्न चाहन्छु। म प्रवीण भण्डारी र आज पनि एउटा कार्यक्रमको साथमा हामी उपस्थित भएका छौँ। म एकदमै खुसी छु, एकदमै गौरवान्वित महसुस गरिरहेको छु। महानायक राजेश हमाल यति बेला मसँग हुनुहुन्छ सँगै र अहिले नवलपरासीमा आएको बेलामा उहाँसँग मेरो भेटघाट भयो र यति बेला हामी चितवन टाइगर रिसोर्टमा छौँ। यसको बारेमा र उहाँका अलिकति केही कुराहरू पनि हामी गर्नेछौँ यति बेला। राजेशजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
त्यस्तै गरेर चितवन टाइगर रिसोर्टका प्रोपाइटर नारायण सर पनि यति बेला हामीसँग हुनुहुन्छ, उहाँलाई पनि।
Thank you.
Rajesh दाई, कस्तो लागिरहेछ?
मलाई त एकदमै आनन्द लागिरहेछ होइन। एक त अब यो क्षेत्रसँग म परिचित पनि हो, मेरो पुर्खौली पनि हो, त्यसमाथि चाहिँ नि यो स्थानमा आएँ अहिले, यो चितवन टाइगर रिजोर्ट होइन। र लास्ट इयरसम्म चाहिँ नि नारायणजीले त्यति खोलिसकेको थिएन यो होइन, बनाउँदै थियो। तर अहिले चाहिँ एकदमै ट्यामटुममा भएर व्यवस्थित भइसकेको रहेछ र 2 रात मैले यहाँ बिताइसकेँ र अर्को एक रात बिताउने पनि योजना गरिरहेको छु अझ थप, किनकि यो असाध्यै रमणीय ठाउँ लाग्यो।
हजुर। ए हजुर,
अनि यहाँ जङ्गलको किनारमा पनि छ, वातावरणले पनि एकदमै साथ दिएको छ, प्रकृतिले साथ दिएको छ, नेचरले साथ दिएको छ।
एकदम। हजुर,
त्यस कारण एकदमै रमाइलो लाग्यो मलाई यहाँ के। उता नारायणघाटतिर उतातिर अब धेरै बस्तीहरू भइसक्यो, क्राउड भइसक्यो, सहर भइसक्यो र असाध्यै एकान्त प्रेमी, नेचरलाईमा रमाउने र यहाँको खानपिन पनि असाध्यै राम्रो लाग्यो मलाई।
क्राउड अलिकति।
रुम्सहरू पनि असाध्यै व्यवस्थित छ।
हजुर।
त्यस कारण असाध्यै रमाइलोसँग बितिरहेको छ यहाँ।
भनेपछि हजुर पहिलोचोटि यो होटलमा छ?
हो, म पहिलोचोटि आएँ र म सरप्राइज पनि भएँ कि अब यो ठाउँमा यस्तो किसिमको सुविधाहरू छ भन्ने मलाई थाहा पनि थिएन।
हजुर हजुर।
नारायणजीसँग चाहिँ मेरो चिना परिचय हो, नारायण मेरो भाइ नै हो,
अलिकति यो कुरा पनि परिचय खुलाउँ, हजुरहरू चाहिँ कस्तो सम्बन्ध चाहिँ के छ अलिकति खुलाइदिनुहोस्। हजुरको सम्बन्ध भनौँ न, रिलेसन।
ऊ मेरो भाइ हो।
हजुर,
तर भाइ भनेर चाहिँ नि म यहाँ होइन, म चाहिँ नि उसको यो ठाउँ देखेर आएको हो होइन, किनकि भाइको त घर पनि यहीँ छ,
एकदम एकदम। हजुर, छ छ।
त्यसमा त केही छैन। तर उसले जुन यो ठाउँलाई जुन व्यवस्थित हिसाबबाट सञ्चालन गरेको छ, त्यसले नै मलाई यहाँ चाहिँ नि बस्न आकर्षित गर्यो कि।
हजुर
अब भाइ हो तर ठाउँ जस्तो यताउति भइदिए अब साथ बस्दिनु पनि थियो होइन।
हो त्यो हो, त्यसको लागि दादाले कुनै कन्सिडर गर्छिन्, त्यसको लागि उहाँलाई कम्फोर्टेबल चाहिन्छ।
त्यस कारण मुख्यतः त उसको यो ठाउँ चितवन,
कम्फोर्टेबल भएन भने घरमा पनि बसिसिन्न उहाँ। मेरो घर त कुरै थियो।
हजुर हजुर।
त्यस कारण चितवन टाइगर रिजोर्ट चाहिँ असाध्यै व्यवस्थित गरेको उसले। अनि खानपिन पनि असाध्यै राम्रो छ, यहाँको चाहिँ नि म्यानेजमेन्ट राम्रो लाग्यो मलाई। अनि यहाँको स्टाफहरू पनि असाध्यै हस्पिटेबल छन्, असाध्यै रमाइलो छन्। अनि त्यस कारण यहाँको बसाइ असाध्यै आनन्दमय बसाइ छ कि। कोही मान्छेलाई यहाँ आएर विकेन्डमा यसो रमाइलो गरौँ, प्रकृतिमा रमाउँ, यहाँ तल नेचर वक पनि गर्न मिल्छ, जङ्गललाई पनि हेर्न मिल्छ, यहाँ सनसेट सनराइज दुइटै मजाले देखिन्छ बसेर।
साँझमा।
यहाँ रमाइलो ठाउँ छ, राम्रोसँग बितिरहेछ। अब हिजो हामीले यहाँको स्थानीय कल्चर डान्स पनि हेऱ्यौँ होइन।
हजुर हजुर।
कोही यहाँ व्यक्तिहरू आएर कल्चर डान्स हेर्न चाहिँ नि उहाँहरूले चाहिँ नि रुचि राख्नुभयो भने त्यसको पनि व्यवस्था छ यो होटलमा।
रहेको छ। हजुर,
र राम्रोसँग चाहिँ नि कल्चरल प्रस्तुति जो रमाइलो भयो होइन।
मैले दादालाई देखिरहेको पनि थिएँ, हजुर चाहिँ जो सँगसँगै नाच्नु पनि भएको थियो।
हो, अनि रमाइलो त के छ भने केही बेर उहाँहरूको नाच पनि हेर्ने, त्यसपछि उहाँहरू सँगसँगै पनि नाच्ने।
नाच्ने
त्यस कारण एकदमै रमाइलो ठाउँ र यसलाई अझ राम्रो गर्दै जानुपर्छ नारायण।
हस्,
हाम्रो त यो अब मेरो विचारमा नेपालको हलिडे प्लेस बन्नेछ हाम्रो लागि, किनकि यत्तिको पिसफुल, यत्तिको रमणीय ठाउँ, नेचरले पनि साथ दिएको, बिरलै पाइन्छ कि।
एकदम। हो हो। दिएको।
अब छन् त छ ठाउँहरू, विभिन्न ठाउँहरू छन्, तर जुन किसिमको चाहिँ नि एउटा प्राकृतिक सौन्दर्य छ यहाँ होइन, नेचुरल ब्युटी छ, पिसफुल छ, स्थानीय खानपिन पनि छ यहाँ फेरि होइन, टिपिकल।
हजुर हजुर। लोकल टिपिकल।
अब यहाँ आएदेखि म खालि लोकल अन्डा खाइरहेको छु, भैँसीको दुध खाइरहेको छु।
हो नि, हो,
एकचोटिको जीवन छ, यसलाई त तान तुन गराएर राखिरहनु पर्यो त, जान दिने कहाँ भएर होइन, तन्काएर हुन्छ कि के गरेर हुन्छ, यसलाई राखिरहनु पर्यो।
भएन भएन। टिप्स चाहिँ के छ यसको खासमा? यसको चाहिँ यो यङ छ, यस्तो उमेरमा पनि यङ रह्यो अनि यो टिप्स चाहिँ के छ?
टिप्स के भने अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो होइन, अब आफ्नो मानसिक हिसाबले ख्याल गर्नु पर्यो, शारीरिक हिसाबले ख्याल गर्नु पर्यो।
हजुर,
अब त्यो ख्याल गर्नुको लागि यस्तो ठाउँमा पनि आउनु पर्यो बेला बेला होइन, रमणीय ठाउँमा आउनु पर्यो।
पऱ्यो पऱ्यो, एकदम मनको शान्तको लागि रमणीय ठाउँ। हजुर
अब दैनिकी नभए पनि कहिले कहिले यहाँ आएको बेलामा चाहिँ लोकल खानपिन गर्नु पर्यो होइन।
हजुर।
आज मैले के खाएँ हेर्नुहोस् न, नास्तामा आज मैले लोकल अन्डा खाएँ होइन, यहाँको लोकल चिच्चर, हाम्रो थारू समुदायहरूले बनाउनुहुन्छ नि चिच्चर, अन्धीको चामलको, त्यो असाध्यै राम्रो होइन, त्यो खाएँ। अनि कुखुराको खाएँ, अलिकति मासु खाएँ।
हजुर हजुर।
गर्दाखेरि त तपाईँको त एकदमै लोकल खाना खाएँ। अब त्यो कहाँ पाउने, लोकल साग खाइरहेको छौँ हामी यहाँ होइन।
हो।
अब यस्तो कुराहरू उपलब्ध छ। अब काठमाडौँमा मैले त तिम्रो दुध खाँदै खाँदैन, के के दुध खान्थ्यो डेरीको होइन, यहाँ आएर 2-3 ग्लास दुध खाइरहेको छु दिनको।
हो। बिहान, दिउँसो अनि बेलुकी सुत्ने बेला।
अझै एक दुई महिना बस्नु भने दादाको अझै चाहिँ उमेर घट्नेछ।
ए घटिहाल्छ यहाँ त, गजबै छ।
त्यही त, त्यही त, खुसी लाग्यो एकदम। अनि पछिल्लो समयमा यहाँ केमा व्यस्त हुनुहुन्छ, थोरै जानकारी पनि पाऊँ। अब नयाँ योजनाहरू दाइको के छ कसो छ आउनेवाला?
ए अब आफ्नो कार्यक्रमहरू यताउति त भइ नै हाल्यो होइन।
हजुर हजुर हजुर।
त्यो बाहेक चाहिँ नि मेरो एउटा मेजर प्रोजेक्ट आउँदैछ अब अहिले।
ए हजुर, अँ
यो तिहार लगातै चाहिँ नि एउटा ठुलो सिनेमाको प्रोजेक्टमा चाहिँ नि म संलग्न हुँदैछु।
हजुर।
हाम्रो पोखराबाट छायाङ्कन सुरु हुन्छ यो तिहार लगातै।
ए ए हजुर,
चलचित्रको नाम हो सत्यम।
सत्य।
त्यस कारण चार वर्षको अन्तरालपछि एउटा मेजर प्रोजेक्ट गर्दैछु।
हजुर,
त्यस कारण एक हिसाबले उत्साहित पनि छु क्या।
एकदम हामी पनि उत्साहित छौँ।
एउटा लामो समयपछि फेरि गर्दैछु चलचित्र, अलिकति खुल्दुली पनि छ, उत्साहित पनि छु।
हजुर।
त्यही नै हो। अब अहिले यहाँ छु म, यहाँबाट चाहिँ नि लगातार म पोखरा जान्छु केही दिनको लागि अहिले इमिडिएटली। अनि पोखराको बसाइपछि काठमाडौँ फर्केर एउटा गीत गर्नु छ, हेर्नुहोस्, म्युजिक भिडियो।
ए हजुर, पछिल्लो समयमा दादा म्युजिक भिडियोमा धेरै रमाउन थाल्नु भएको छ।
हो, एउटा म्युजिक भिडियो गर्नु छ। अनि त्यो गरेको लगातार भोलिपल्ट सायद यो के अरे तिहारको लागि चाहिँ यसपालि दुबई जाँदैछौँ हामीहरू।
ए तिहारको लागि दुबई जानु।
दुबई जान्छौँ। अनि तिहारबाट त्यहाँ दुबईबाट फर्केपछि अनि फेरि चलचित्रमा चाहिँ संलग्न हुन्छु। यस्तो छ कार्यक्रम।
ए हुन्छ, हजुरलाई चाहिँ एकदमै शुभकामना छ। हामी दर्शकबिनहरू पनि धेरै लामो प्रतीक्षामा छौँ कि यहाँको मुभी हेर्नको लागि। एकदमै यहाँलाई शुभकामना दिन चाहन्छु, राम्रो होस् सबै कुराहरू होइन, सोचे जस्तो एकदमै राम्रो होस्। हामी पनि एकदम उत्साहित छौँ, हजुर पनि त्यति नै उत्साहित हुनुहुन्छ होइन।
Thank you, thank you.
अन्तिममा चाहिँ अब यो रिसोर्टको बारेमा सबै कुरा त भइसक्यो होइन।
हो,
अन्तिममा चाहिँ हजुरलाई मैले भेटेँ, म एकदमै उत्साहित छु, खुसी पनि छु होइन। त्यस्तै गरेर हजुरलाई चाहिँ कस्तो लाग्यो, कस्तो फिल भइरहेछ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, मलाई त असाध्यै रिल्याक्स फिल भइरहेछ होइन। म खास यहाँ 2 रात बस्नु भनेर आएको, अर्को एक रात पनि थप्दैछु, 3 रात बस्दैछु म यहाँ। एकदमै रिल्याक्सिङ ठाउँ छ, नेचरले साथ दिएको छ, प्रकृतिले साथ दिएको छ, असाध्यै शान्त वातावरण छ। र राम्रो कुरा त के हो भने जुन मेन हाइवे छ नि, त्यो हाइवेबाट त्यति टाढा पनि छैन।
छैन,
त्यो मेन हाइवेबाट करिब करिब 1.5 किलोमिटर जतिको दूरीमा यहाँ आइसकेपछि फेरि यहाँ आफ्नै संसार छ।
1.5 किलोमिटर जतिको संसार।
त्यस कारण यो नारायणघाट बुटोल राजमार्गमा आवत जावत गर्ने मान्छेलाई पनि यो हाम्रो यो रजरतिर आइपुगेर केही थकाइ मारौँ या एक रात यतैतिर केही बसौँ भन्ने हो भने पनि 1.5 किलोमिटर जति यता आएपछि यो रमणीय ठाउँमा आइपुगिन्छ।
हजुर
र राम्रोसँग चाहिँ नि व्यवस्थित हिसाबले हलिडे नै मनाउँ होइन, विकेन्ड मनाउँ भनेर काठमाडौँका व्यक्तिहरू या नारायणघाटका व्यक्तिहरू पनि यहाँ आएर शान्तसँग बस्न सक्नुहुन्छ।
हजुर।
हिजो मेरो साथीहरू आउनुभएको थियो सौरा र नारायणघाटबाट होइन, उहाँहरूको पनि आफ्नो रिजोर्टहरू छ उतातिर, तर त्यो हुँदाहुँदै पनि उहाँहरूलाई यहाँ बस्नु चाहिँ आनन्द आयो अरे, एउटा रिल्याक्स फिल भयो अरे क्या, किनकि यहाँको सौन्दर्य अर्को बेग्लै किसिमको छ, भिडभाड छैन, नेचरले साथ दिएको छ, सनसेट सनराइज हेर्न पाइन्छ, जङ्गल झ्याल खोल्यो, यो कोठाबाट झ्याल खोल्यो भने जङ्गल उतापट्टि देखिन्छ।
ए हजुर, रिल्याक्स फिल हो। हजुर हजुर। ठ्याक्कै साइडमा।
बेला बेलामा गैँडा पनि देखिन्छ।
देखिन्छ, देखिन्छ।
त्यस कारण सौराहा नारायणघाटमा रिजोर्ट भएको व्यक्तिहरू पनि यहाँ आउँदाखेरि आफ्नो रिजोर्टबाट आनन्द लिनको लागि, छुट्टी लिनको लागि यहाँ आउँछु भनिरहेको छन्, होइन? त्यहाँदेखि एकदमै good place and I love Chitwan Tiger Resort, beautiful wonderful place.
पछिल्लो समयमा चाहिँ अब यो होटल व्यवसायलाई कसरी अगाडि बढाउने योजना बनाउँछ, अझै यसमा केही थप केही गर्नुपर्ने?
अब मैले कन्फरेन्स हल अझै बनाउँदैछु, अनि हजुरको अझै रुमहरू बढाउँदैछु, अनि हजुरको नेचरलाई
प्राथमिकतामा राखेर।
प्राथमिकता राखेर अदर एक्टिभिटिजहरू पनि गर्दैछु मैले।
नमस्कार, मेरो नाम सन्तोष कँडेल, मेरो घर नवलपरासी। म विगत 12 वर्षदेखि हस्पिटालिटी सेक्टरमा नेपालमा नै कार्यरत गर्दै अहिले चितवन टाइगर रिसोर्ट नवलपरासीको तपाईँको सिजी टेम्पलबाट नारायणी किनारतिर जाने 2 किलोमिटर जाने बाटोमा एउटा नयाँ संरचनासहित बनेको एउटा चितवन टाइगर रिसोर्ट छ। म त्यही रिसोर्टमा अहिले कार्यरत छु। म यहाँको अपरेसन म्यानेजरको रूपमा कार्यरत गरिरहेको छु। विगत 30 वर्ष अगाडिदेखि यो रिसोर्ट सञ्चालनमा आएको छ। अहिले तत्काल हामीसँग 11वटा रुम छ। 11वटामा 8वटा डिलक्स रुम र 3वटा चाहिँ स्ट्यान्डर्ड डिलक्स रुमहरू छ। लगत्तै हामीले 12वटा स्ट्यान्डर्ड डिलक्स रुमहरू चाहिँ थप्दैछौँ। यहाँ चाहिँ म्याक्सिमम् ग्राहकको चाहिँ क्षमताभन्दा, हाम्रो क्षमताभन्दा ग्राहकको क्षमता अलिकति बढी आएको कारणले गर्दाखेरि हामीले तत्कालै यो रुमहरू थप्नुपर्ने भएको हो। हामीसँग 2वटा पार्टी प्यालेस हल र एउटा चाहिँ सेमिनार हल त्यो पनि बन्दैछ, किनकि स्थानीय ठाउँमा चाहिँ विवाह व्रतबन्ध गर्नको लागि हामीसँग पर्याप्त मात्रामा स्पेस नभएको कारणले गर्दाखेरि यो पनि हामीले थप्दैछौँ। स्थानीय ग्राह्यता गर्दै नेपाली पर्यटन जो चाहिँ नेपालको लोकल पर्यटक हुन्छ त्यो पर्यटनलाई चाहिँ बढी प्रवर्धन गर्ने किसिमले हामीले चाहिँ यहाँ यो रिसोर्टलाई सञ्चालनमा गएका छौँ। हामीसँग आइसकेपछि, हामीसँग जोडिसकेपछि तपाईँहरूले पाउने सुविधा भनेको हामीले यहाँको कल्चर प्रोग्राम, यो जो चौधरी बस्ती छ हाम्रो चौधरी एरियामा रहेको यो नारायण किनारमा रहेको चौधरी बस्ती छ। र अर्को कुरा भनेको हामीसँग डाइरेक्टली जङ्गल भ्यू, हामीसँग हाम्रो रिसोर्टबाट चाहिँ नजिकै एउटा नारायणी नदी छ, त्यहाँ चाहिँ विभिन्न किसिमका जनावरहरू जस्तै गैँडा, एकसिँगे गैँडा, बँदेलदेखि लिएर सबै चिजहरू जनावरहरू हामीले यहाँबाट प्रत्यक्ष देख्न पाइन्छ। त्यसपछि हामीले सफारीको व्यवस्था गरेका छौँ। अहिले तत्कालबाट हामीले 3-3.5 घन्टाको सफारी हामीले बुकिङ गर्छौँ र हामीले कल्चरल प्रोग्रामहरू पनि राख्ने गर्छौँ। त्यस्तै हामीसँग आएर बसिसकेपछि तपाईँहरू एकचोटि नवलपुर आइसकेपछि तपाईँहरूले चाहिँ 3 दिनसम्म भुल्ने वातावरण सहितको हामीले प्याकेज बनाउँदैछौँ। त्यो प्याकेज पनि हामीले चाहिँ केही समयपछि अनलाइनमा हामीले पोस्ट गर्नेछौँ। तपाईँहरूले अनलाइनबाट हेर्दाखेरि चाहिँ chitwantigerresort.com हानेर गुगलमा गएर खोज्न सक्नुहुन्छ। हाम्रो सबै चिजहरू डिटेल्सहरू त्यहाँ हामीले अपलोड गर्दैछौँ। हामी तत्काल मात्र सञ्चालनमा आएका छौँ। तपाईँहरूको आशा भरोसा लिएर हामी आएका छौँ। हामीसँग भएको जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम आत्मीय सम्मान गर्दै हामीले चाहिँ एकदम स्वागतको बाटो खोलिसकेका छौँ। तपाईँहरू नवलपुर आएर एकचोटि चाहिँ सेवा गर्ने मौका दिनुहुन्छ भन्ने अवश्य मैले चाहिँ ठानेको छु। धन्यवाद।